एकै दिन भएका दुई फरक पक्राउ घटनाले कानुनी र अनुसन्धान प्रक्रियातर्फ ध्यान खिचेको छ। केन्द्रीय अनुसन्धान ब्युरोले फरक मुद्दामा दुई व्यक्तिलाई नियन्त्रणमा लिएको हो। पहिलो घटनामा व्यवसायी शेखर गोल्छा अदालतको आदेशपछि पनि पुनः पक्राउ परेका छन्। सर्वोच्च अदालतले उनलाई धरौटीमा छाड्न आदेश दिएको थियो, तर आदेश आएको केही समयमै प्रहरीले उनलाई फेरि नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार गोल्छा विरुद्ध फरक फरक मुद्दामा अनुसन्धान भइरहेको छ। धितोपत्र सम्बन्धी मुद्दामा अदालतले धरौटीमा छाड्न आदेश दिए पनि अर्को मुद्दामा अनुसन्धान जारी रहेकाले उनलाई नियन्त्रणमा राखिएको बताइएको छ। अनुसन्धान अधिकारीका अनुसार कानून अनुसार फरक मुद्दामा पक्राउ गर्न सकिने व्यवस्था छ। गोल्छालाई 10 वैशाखमा काठमाडौँको नक्सालबाट पक्राउ गरिएको थियो। नेपाल धितोपत्र बोर्डको प्रारम्भिक प्रतिवेदनका आधारमा उनलाई अनुसन्धानका लागि नियन्त्रणमा लिइएको थियो। प्रतिवेदनका सेयर कारोबारमा मिलेमतो भएको आशंका गरिएको छ। गोल्छाको गिरफ्तारी विरुद्ध परिवारले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएको थियो। सोही निवेदनमाथि सुनवाई गर्दै अदालतले धरौटीमा छाड्न आदेश दिएको हो। अदालतले अनुसन्धान प्रक्रियामा कानुनी प्रावधान पूरा नभएको निष्कर्ष निकालेको थियो। तर बीमा ऐनसँग सम्बन्धित अर्को मुद्दामा पक्राउ अनुमति आवश्यक नरहेको भन्दै प्रहरीले पुनः नियन्त्रणमा लिएको हो। यस घटनाले अदालतको आदेश र अनुसन्धान प्रक्रियाको कार्यान्वयनबारे प्रश्न उठाएको छ। यता अर्को घटनामा स्मार्ट टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सर्वेश जोशी पक्राउ परेका छन्। उनलाई ठगी तथा आपराधिक विश्वासघात सम्बन्धी कसुरमा नियन्त्रणमा लिएको हो। प्रहरी टोलीले उनलाई काठमाडौँ महानगरपालिका क्षेत्रबाट पक्राउ गरेको जनाएको छ। स्मार्ट टेलिकम केही समयदेखि बन्द अवस्थामा छ। नवीकरण नगरेपछि कम्पनीको अनुमति स्वतः खारेज भएको थियो। त्यसपछि कम्पनीको सम्पत्ति नियामक निकायले नियन्त्रणमा लिएको थियो। अनुसन्धानका क्रममा उक्त सम्पत्ति सम्बन्धी प्रक्रियामा अनियमितता भएको आरोप लागेको छ। सरकारी स्वामित्वमा जानुपर्ने सम्पत्तिमा बेइमानी गरिएको आशंका गरिएको छ। यसले राज्यको हकमा क्षति पुगेको भन्दै अनुसन्धान अघि बढाइएको हो। प्रहरीका अनुसार दुवै घटनामा अनुसन्धान जारी छ। आवश्यक प्रमाण सङ्कलन र कानुनी प्रक्रिया अनुसार थप कारवाही गरिने जनाएको छ। यी घटनाले आर्थिक क्षेत्रसँग जोडिएका मुद्दामा अनुसन्धानको दायरा बढेको संकेत गरेको छ। साथै कानुनी प्रक्रिया र न्यायिक निर्णयबीचको सम्बन्धबारे पनि बहस सुरु भएको छ। आगामी दिनमा यी दुवै मुद्दाको अनुसन्धान कसरी अघि बढ्छ भन्ने विषयमा चासो केन्द्रित हुने देखिन्छ।